बिहान बिहानै कहाँ जाँदी रहेछ भनेको त यो भिखारीलाई भेट्न पो जाँदी रहेछ, बल्ल पो बुझेँ। पार्वती, त छिटो घर आइज।
अहिले म जान्छु ल।
तिमी यो घरको बुहारी हौ, तर बुहारीको ठाउँमा बस्न सकिनौ। हेर पार्वती, तिमीले यो घरको इज्जतको ख्याल गर्न सकिनौ भने नि
के गर्नुहुन्छ? हे भगवान, मैले त्यस्तो के गरे यो घरको इज्जत जाने गरे? किन सधैँ तपाईँ मलाई यसरी हेप्नुहुन्छ दिदी? के बिगारिदिएको छु मैले तपाईँको? हजुरले के भन्न खोज्नु भएको दिदी? मैले त केही पनि बुझिनँ। मैले यो घरको के बिगारेकी छु? किन मलाई यसरी हेपेर बोल्नुहुन्छ दिदी? हजुरको र मेरो के दुश्मनी छ?
तिमीसँग दुश्मनी हुनुपर्ने कारणै छैन। तिमीले न घर राम्रोसँग सम्हाल्न सक्यौ, न त छोराछोरी नै राम्रो बनाउन सक्यौ। छोराको ख्याल गर्न नसकेर छोरा हरायो। त्यही पिरमा भाइ पनि कता गयो कता गयो। अनि त्यो एउटी भएकी छोरीलाई त्यो नर्कमा लगेर धकेल्यो। अनि आफ्नो दायित्व र कर्तव्य पुरा गरे भनेर मक्ख परेर बस्यो र अहिले त्यो भिखारीसँग हसपस गरेर हिँड्दैछौ होइन?
दिदी, जिन्दगीमा जानी जानी मैले केही पनि पाप गरेकी छैन। थाहा छैन भगवानले के को सजाय दिइराख्नु भएको छ मलाई। मेरो छोरा जो मेरो काखमा खेल्दै थियो, मलाई थाहा छैन कुन पापी आएर खोसेर लग्यो। आफ्नो मुटु छोडेर लाँदा कोही खुसी हुन्छ होला? मबाट मेरो छोरो खोसियो, श्रीमान खोसिनु भयो, म माथि यत्रो वज्रपात पर्यो, म आफै सास फेरेर हिँडेको मात्रै हो। लास र ममा केही फरक छैन, म जिउँदो लास हो। अझ पनि हजुर मलाई नाना थरी कुरा भन्नुहुन्छ। के बाँकी राख्नु भएको छ दिदी हजुरले मलाई भन्नलाई?
यिनै आँखाले देखेका हुन्, अरूले भनेको सुनेको भए त होइन कि भन्थे, तर नि मेरै यिनै दुईटा आँखाले देखेको हो, बुझ्यौ?
दिदी, कहिलेकाहीँ आँखाले देखेर कानले सुनेका कुरा पनि सत्य नहुन सक्छन्। अति गरिसक्नुभयो हजुरले मलाई। मेरो धैर्यताको बाँध टुटिसक्यो। धैर्यता नै टुट्यो भने नि दिदी के हुन्छ हजुरलाई पनि राम्रोसँग थाहा। त्यसैले मलाई चाहिने नचाहिने लान्छना नलगाउनुहोस्।
लान्छना हुन्छ।
दिदी, मेरो धैर्यताको बाँध टुट्यो भने नि यहाँ धेरै कुराहरू उथल पुथल हुन सक्छन्। यो कुरालाई पनि विचार राख्नु होला।
मलाई धम्की दिए कि? तिम्रो धम्कीले डराउनेवाला छैन म।
फुर्क भित्र गएर भात पकाऊ।
घरभरि मान्छे छन्, कसैले केही गर्दैनन् गर्न पनि। कुन सामान कहाँ राख्ने भन्ने पनि कसैलाई थाहा छैन। मलाई त दिक्कै लागिसक्यो।
होइन आमा, के भयो? एक्लै फतफत फतफत गरेर बस्नु भएको छ त।
के हुनु नि, तिमीहरूको सन्तानले मेरो टाउको खाछौ।
यो घरमा शान्ति आउला शान्ति आउला भन्दा भन्दै यो घरको अवस्था देख्दा पनि म त यो अवस्था सब हुनुको कारण तपाईँलाई थाहा छ आमा? यो घरमा सब हुनुको कारण नि तपाईँ हो, बुझ्नुभयो नि?
राम्रो भयो भने सबै तिमीहरूले गर्दा, अनि अलिकति नराम्रो भयो भने सबै मेरो टाउकोमा थुपार्छौ होइन? बाउ पनि त्यसै भन्दै थिए, अब तँ पनि थपिन आइस होइन?
होइन है आमा, भयो चाहिँ के भन्नु न प्रश्न।
मैले मुखले बोलिराख्नुपर्छ, घरको हालत देखेकै छौ त। तिमीहरू सब मिलेर मेरो टाउको खाइरहेको छौ, दिकदार लागेर आउँछ।
होइन हो आमा, फेरि के भयो? किन भूत पुताइरहेको? होइन हो आमा, के भयो तपाईँलाई? कसले के भन्यो? फेरि के कुरा कमी भयो तपाईँलाई?
के कमी भयो भन्छौ तिमीहरू? के कुरा पुऱ्याएका छौ हँ तिमीहरूले?
तिमीहरूले के दियो भन्नुहुन्छ? तपाईँले जे चाहे त्यो दिने कोसिस त गरेको हो नि आमा। हामीले हाम्रो खुसी भन्दा तपाईँको खुसीको परवाह गरेका छौँ, फेरि तपाईँ यस्तो भन्नुहुन्छ?
सब कुरा पुऱ्याएको भए अहिलेसम्मको मुख्य कुरा खोइ? तैँले बिहे गर्नु पर्दैन थियो, खोइ बिहे गरेको?
हेर्नुहोस् आमा, यो भाइले बिहे गरेको नि तपाईँकै खुसीको लागि बिहे गरे हो, अनि मैले बिहे नगरेको नि तपाईँकै खुसीको लागि हो। किन सुन्नुहुन्छ? किनकि तपाईँलाई मन परेको केटी मलाई मन परेन, अनि मलाई मन परेको केटी तपाईँलाई मन परेन, हो त्यही भएर मैले बिहे नगरे। सुन्नुहोस् आमा, म त्यो दिनको पर्खाइमा छु जुन दिन मैले मन पराएको केटी तपाईँले पनि मन पराउनुहुन्छ नि, अनि मात्र म बिहे गर्नेछु। तपाईँको खुसीको लागि भाइले आफ्नो खुसीको बलि चढाए, अब के मैले पनि त्यही गर्नुपर्ने? तपाईँलाई राम्रोसँग थाहा थियो भाइले अर्कै केटीलाई मन पराउँछ भनेर, तर तपाईँले आफ्नो स्वार्थको लागि, दाइजोको लोभको लागि भाइको बिहे त्यो अर्कै केटीसँग जबरजस्ती गरिदिनु भयो। के अब मैले पनि त्यसै गरी बिहे गर्नुपर्ने हो दाइजोको लागि?
आमा, जिन्दगी कटाउने त छोराछोरीले हो नि, अनि यिनै छोराछोरीको खुसीमा लात हानेर हिँड्नुभयो भने न हजुर खुसी हुनुहुन्छ न हामी। म बिहे गर्दिनँ भन्दा भन्दै एक महिना अगाडि तपाईँहरूको जबरजस्तीले मलाई बिहे गरिदिनु भयो। ल हेर्नुहोस् त, अहिले न अहिले तपाईँ खुसी हुनुहुन्छ, न तपाईँको बुहारी, न म। यसमा दोषी को हो आमा?
दोष त मेरै हो नि छोरा, मती भ्रष्ट भएको थियो, टन्न दाइजो आउँछ होला भनेर जबरजस्ती बिहे गरिदिइहालेँ।
तर के आमा, दाइजो त उनीहरूको बलबुताले जति भ्याए त्यति दिए, अब उनीहरूको औकातै त्यति छ त, त्योभन्दा कति दिउन्?
ए मेरो औकात भनेको त्यही एउटा धोती साडी रहेछ होइन? कहीँ नभएको पिलन्दारे धोती ऊ त्यही माथि फालिदिएको छु। छि, कहीँ नभएका बेइज्जतीहरू।
आमा, सम्बन्ध सम्पत्तिसँग जोड्यो भने कहिले कोही पनि खुसी हुँदैन। मैले त आफ्नो जीवन सङ्गिनी खोजेको थिएँ, तर हजुरले सम्पत्ति, आफूले सोचेको र भनेको जति सम्पत्ति नपाइसकेपछि अहिले हजुरको अनुहार अँधेरो भयो होइन? तपाईँको यो अनुहार अँधेरोले नि आमा यो घरै अँधेरो भयो।
हेर भाइ, तँ केही चिन्ता नगर, एक दिन सब ठिक हुन्छ। अनि बुवा त देख्दिनँ त।
ऊ यसकै स्वास्नी बिरामी भएको नाटक गरे हस्पिटल लिएर जानुभएको छ।
ल बिरामी भइरे, के भयो र त्यसलाई? अनि कुन हस्पिटल लाग्नु भएको छ? म जानुपर्ने होला नि त।
सर नमस्कार।
ए नमस्कार नमस्कार, आइपुग्नु हो?
हजुर, हजुरले आउनु भन्नुभएको थियो, म आएँ।
ल बस्नुहोस्। ए ल हुन्छ हुन्छ, बस्नु बस्नु।
Thank you sir.
मेरा थुप्रै कम्पनीहरू छन्, ती सबै कम्पनीमा चाहिँ कर्मचारी फुल छन्, तर यो कम्पनीमा चाहिँ एउटा कामदार आवश्यक परेको थियो र त्यो चाहिँ तपाईँलाई सुट गर्ने छ, त्यही भएर मैले तपाईँलाई बोलाएको। सुन्नुहोस् त, यो कम्पनीमा जिम्मेवारीहरू धेरै छन्, त्यो सबै जिम्मेवारी तपाईँले पुरा गर्न सक्नुपर्छ, गर्न सक्नुहुन्छ नि?
धेरै भन्नाले के के काम होला सर? म त लामो समय काम नपाएर भौतारिएर हिँडेको मान्छे। यसरी कामको अवसर पाउँदा गर्दिन त किन भन्थेँ र? बरु सर, के के होला त्यो काम, कस्तो काम होला, स्पष्ट भनिदिनु।
यो कम्पनी एकदम ठुलो कम्पनी हो। यो कम्पनीसँग जोडिने मान्छेहरू सबैलाई फाइदै फाइदा छ। तपाईँ पछि बिस्तारै बुझ्दै जानुहुन्छ।
सर, के म मेरो जागिर पक्का भएको सम्झौँ त? यदि त्यस्तो हो भने हजुरलाई धेरै धेरै धन्यवाद सर। मेरो लामो समयको मेहनतले फल पायो जस्तो लागेको छ मलाई। हजुरलाई फेरि पनि धन्यवाद। के म भोलिदेखि नै अफिस जोइन गर्न सक्छु?
ओइ छोरी, त कहाँ जान लागि?
हजुर, म यही स्वास्थ्य चौकीमा पोलियो थोपा खुवाउनु रहेछ गाउँमा, जान लाग्यो।
भान्जी, कहिलेसम्म यसरी ढाँट्नुहुन्छ?
हजुर
यसरी ढाँटेर नै हुन्छ? हजुर कहाँ जान लाग्नु भएको मलाई राम्रोसँग थाहा छ।
पार्वती, तिमीले मेरो छोरीको चरित्रमाथि औँला उठाउन खोजेकी हो, तर तिमीले सोचे जस्तो छैन नि मेरो छोरी।
दिदी, म कुनै पनि कुरालाई नकारात्मक रूपले हेर्दिनँ, हेर्नु पनि नपरोस्। मेरो चाहना यति मात्रै हो कि हाम्रा सन्तानले झुटो नबोलुन्।
माइजू, मैले के झुट बोलेर जहिले मलाई नराम्रो बनाउनुहुन्छ?
भान्जी, मैले हजुरलाई नराम्रो बनाउन खोजेकी होइन, नराम्रो नहोस् भनेर रोक्न मात्रै खोजेकी हुँ।
भयो भयो माइजू, मलाई हजुरको अर्थी चाहिएन, म चाहिँ गएँ।
पार्वती, एकछिन त्यहाँ बसौँ न, एउटा कुरा गर्नु छ। सुन न पार्वती, नानीको बिहे गर्ने बेला भएको छ, अब केही सोच्ने हो कि?
हुन्छ दिदी, बिहे हुने बेला भएको त मलाई पनि थाहा छ नि। मैले एउटा कुरा सुनेको छु, यदि त्यो कुरा सत्य हो भने त्यही केटालाई दिउँला, नत्र अर्को केटा खोजौँला नि।
जसलाई दिए पनि दिनै पर्छ, दिने नै हो। तर नि छोरी मात्रै सुम्पेर भएन, दाइजो पात पनि त दिनु पर्यो।
दिदी, अहिलेको जमानामा पनि दाइजोको कुरा गर्छन् त? कसैले पनि दाइजोको कुरा गर्दैन। तपाईँ कुन भ्रममा हुनुहुन्छ कुन्नी?
किन खोज्दैनन्? खोजिहाल्छन् नि। त्यही पनि ल ठिक छ, दाइजो खोजेनन् अरे, हामीले हाम्रो छोरीलाई टन्न दाइजो दिएर पठाउन पाए जुन घरमा पाइला टेक्छ नि त्यो घरको मझेरीमा मेरो छोरी मालिक नै भएर बस्न सक्छ।
दिदी, घाँटी हेरेर हाड निक्ल्नुपर्छ। सकेको दिने हो, सक्यो भने आफ्नो छोरीलाई दिन कसलाई मन लाग्दैन? जसलाई पनि मन लाग्छ। छोरीले दुःख पाउँछ भन्ने सबैलाई चिन्ता हुन्छ। हामीले दिने भनेको त असल संस्कार अनि पढाइ दिने हो दिदी, सम्पत्ति दिन सकिँदैन।
संस्कार त मैले सिकाएकै छु, पढाएकी पनि छु। अनि सुन न, मैले के सोचेको थिएँ भने नि,
के सोच्नु भएको थियो दिदी?
मैले के सोचेको भने नि, यो घर अनि यो घरबारी दाइजो स्वरूप दिउँ न, हुन्न?
त्यसो त तारा नानी अनि मेरो छोरीप्रति अन्याय भएन र दिदी?
कसरी अन्याय हुन्छ? अब टाढा सहर बसेको 9-9 वर्ष भइसक्यो, अत्तो पत्तो छैन। सायद उतै घरजम गरिसक्यो होला। अनि छोरी पनि त बिहे गरेर गइसकी, राम्रै घरमा बसेकी छे, उसलाई के चाहियो?
छोड्दै छोड्दिन, अति भयो अब त। तारा नानी, दिएको भाका नाग्यो त, के हो पारा?
मलाई थाहा छ भाउजू भाका नागेको। हजुरले 3 दिनको दिनुभएको थियो समय, आज चौथो दिन लाग्यो। यत्रो समय कुर्नुभयो, अब 1-2 दिन कुर्नुहोस् न। भाकाभित्र दिन नसकेको म लज्जित छु भाउजू। म
मेरो घरमा पाहुना जसरी बस्न खोज्नु भएको? यतिका समय केही भनेन भनेर फाइदा उठाउन खोज्नु भएको?
होइन होइन भाउजू, फाइदा उठाउन खोजेको चाहिँ बिल्कुलै होइन। अप्ठ्यारो हरेक मान्छेलाई पर्छ, त्यहाँमाथि हामी एउटै घरमा छौँ। अप्ठ्यारो पर्दा एकले अर्कालाई सहयोग त गर्नुपर्छ नि। महत्त्वपूर्ण कुरा हामी दुवैजना महिला हौँ। एउटा महिलालाई अप्ठ्यारो पर्दा अर्को महिलाले त सहयोग गर्नै पर्यो नि, होइन र? कमसेकम यतिखेर तपाईँले अलिकति मन कमलो बनाइदिनुहोस् न।
कति समय भयो यहाँ बसेको? मैले कति सहयोग गरेको छु, मेरो सबै गुण बिर्सिएर मलाई नराम्रो बनाउन खोज्नु भएको?
नराम्रो बनाउन खोज्या होइन भाउजू, घाइते भइसकेकोलाई घोचिरहनु पनि त राम्रो होइन नि। अलिकति सिचुएसन बुझिदिनुहोस् भन्न खोजेको।
सधैँ समय दिनु भनेको छ, समय दिनु भनेको छ, अझै कति समय कुर्नु पर्यो मैले?
भने त मैले अब केही दिन मात्रै कुरिदिनुहोस्, त्यसपछि भन्ने बाटो दिन्न म।
अब आउँदा चाहिँ फरक नपरोस्, अरू कुरा जान्दिनँ म।
नमस्कार सम्धिनीज्यू।
नमस्कार।
होइन, कता हिँड्नु भएको डोको सोको बोकेर?
कता हिँड्नु र? केटाकेटीले काम गर्न सक्दैनन्, आफै यसो घाँस काटौँ कि भनेर हिँडेको नि। अनि हजुर कता गएर आउनु भएको?
बजारतिर गएर आए कि अलिअलि घर आएपछि सामान सकिया थियो, के गर्नु, यसो अराई पराई गरौँ भने पनि कोही छैन। एउटी छोरी थिए, त्यो पनि हजुरहरूको जिम्मा लगाइहालेँ। ए अहिले जहाँ पनि आफै कुद्न पर्छ। अनि अब पनि हजुरले हो त काम गर्ने, बुहारी आएकी छ घरमा, उसलाई लगाउनु, यसो गर उसो गर नानी भन्नु, नजानेको कुरा सिकाउनु।
केटाकेटी नै छ, केही काम जान्दिनँ। उसलाई लगाउनु भन्दा आफै गर्न ठिक भनेर अनि म त हिँडेको।
होइन सम्धिनीज्यू, त्यसले अल्छी मानेकी त होइन, काम त मैले सबै सिकाएर पठाएकी छु, सबै काम गर्थे। के हजुरले बढी माया गरेर पुल पुल्याउनु भयो? त्यसरी पुल पुल्याउनु हुँदैन है, नजानेको काम सिकाउनु पर्छ।
आफ्नै बुहारीको कुरा काटेको त होइन, तर सम्झिन्ज्यू केही काम गर्न तम्सिन्न। यसो एक दुईवटा काम हरायो भने गएर काम गरेर थपक्क गएर बसिहाल्छ, केही गर्दिन। फेरि ऊ बच्चै छ जस्तो लाग्छ, केही काम कर गरेर लाउनै मन लाग्दैन।
सम्धिनीज्यू, नानीलाई धेरै नफुर्क्याउनु है, फेरि हजुरको मायाले गर्दाखेरि त्यसले सबै काम बिर्सेली। काम बिर्सी भने भोलि पर्सि उनीहरूलाई पनि दुःख हुन्छ, हामीलाई पनि दुःख हुन्छ।
फुर्काउन त कहाँ फुर्काउनु सम्झिन्ज्यू, मेरो छोरी जस्तै लाग्छ, सबै कुरा बुझ्छे जस्तो लाग्छ, त्यही भएर त चुपचाप छु। ल सम्झिन्ज्यू, किन आत्तिनु पर्यो, बिस्तारै सिकिहाल्छन् नि। म त घाँस काटेर गएर खाना पनि बनाउनु छ, अहिले जान्छु ल। हस्।
म अभागी भए पनि मेरो छोरी साह्रै भाग्यमान रहेछ। यति माया गर्ने सासू पाएकी छ। एउटी नारीको लागि यति दयालु सासू ससुरा र माया गर्ने श्रीमान पाए के चाहियो र? सधैँभरि यिनीहरूको यस्तै खुसी देख्न पाऊँ, कसैको पनि आँखा नलागोस्। त्यो छाती चर्केको यस्तो भयो भने त छोराछोरी बिरामी हुन्छ भन्छन्।
डाक्टर साहब नमस्कार। लौ न हजुर, मेरो बुहारीलाई के भयो एकचोटि चेक जाँच गरिदिनु पर्यो है।
बुवा, रेणुलाई के भएको रहेछ? केही भन्नुभयो त डाक्टर साहबले?
अब चेक जाँच गर्दै हुनुहुन्छ, आत्तिनु पर्दैन, त्यस्तो केही भएको छैन। यता आएर बस। छोरा, किन न्याउरो भएको छौ? बुहारी बिरामी भयो भनेर पिर लागेर हो?
बुवा, बिरामी हुँदा त मानवताको नाताले पनि त पिर गर्नु पर्यो नि। मलाई त एकदमै निल्नु न ओकेल्नु भएको छ हेर्नु। यो बाध्यताले बाँधिएको बन्धनमा म कहिलेसम्म जेलेर बस्नुपर्ने?
यो बाध्यता होइन छोरा, लेखान्त हो। भावीको लेखान्त कसैले मेटेर मेटिँदैन। आफ्नो जीवनमा जे लेखिएको छ त्यो भोग्नै पर्छ।
मैले मन पराएको कुरा नपाउनु चाहिँ के हो त बुवा? म अर्कै केटीलाई मन पराउँथेँ, यो कुरा त हजुरहरू सबैलाई थाहा छँदैछ त। अनि यो सब यत्रो भारी म माथि किन?
तेरी आमाको जिद्दीको अगाडि कसको के लाग्छ? अब मैले त केही गर्न सकेको छैन, तिमीहरूले के गर्न सक्छौ र?
बुवा, आमाको जिद्दीसँग मेरो केही नलागेर म आफूले आफूलाई शून्यमा धकेल्नु पर्यो। सीमाले मलाई एकदम विश्वास गरेर ऊ सहर पढ्नु गएकी छे। म यो कुरा भन्न पनि सक्दिनँ, तर यो कुरा लुकाउँदा पनि मलाई पाप लाग्छ। ल हजुर आफै भन्नु न, अब म के गरौँ?
त्यो तेरो विगत हो छोरा, विगतलाई बिर्सिदिनुपर्छ, वर्तमानलाई अँगाल्नुपर्छ। तैँले यस्तो जिद्दी गरिस् भने तीन जीवनको बर्बाद हुन्छ। मैले भनेको मान छोरा।
मेरो बुढोले मलाई माया गर्नुहुन्न जस्तो लाग्थ्यो, तर म बिरामी भएको सुन्न बित्तिकै यहाँसम्म आइपुग्नु भएछ। कति माया गर्नुहुँदो रहेछ मलाई।
बुवा, म रेणुसँग जिन्दगी कटाउन सक्दिनँ।